आदरणीय दर्शकवृन्द नमस्कार। एल्गोरिदमको नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ। आज मसँग एकजना युवा पुस्ताका चर्चित गायक हुनुहुन्छ। 5 वर्ष अघि उहाँको एउटा गीत आयो नाच फेरिरी, जसले अहिलेसम्म करिब 8 करोड भ्युज क्रस गरिसकेको छ। त्यस्तै 4 वर्ष अघि एउटा अर्को गीत आयो माया बिरानी भन्ने, यसले पनि करिब 9.25 करोड भ्युज क्रस गरिसकेको रहेछ। त्यस्तै 3 वर्ष अघि एउटा फेरि लज्जावती झार जस्तै भन्ने गीत आयो, 3 करोड 43 लाख यसको भ्युज छ अहिलेसम्म। र 2 वर्ष अघि माया बिरानीकी पार्ट 2 तातो गोलीले अहिलेसम्म 7 करोड 29 लाख भ्युज प्राप्त गरेको छ। र पछिल्लो समय यसै महिना उहाँको अर्को नयाँ गीत चाइना जापान बोलको गीत युट्युबको चर्चामा छ। मैले यति गीतहरूको नाम लिइसकेपछि दर्शकहरूले, श्रोताहरूले र पाठकहरूले करिब करिब आजका मेरा अतिथिको नाम अनुमान गरिसक्नु भएको छ होला, महेश काफ्ले। म उहाँलाई स्वागत गर्छु। महेशजी, welcome to algorithm.
हस्, धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ यो पछिल्लो समय? तपाईँको गीत चर्चामा छ।
हजुर, अब अहिले यही रिसेन्टली चाइना जापान आइसकेपछि चाहिँ अब यसको चर्चासँगै अब अलिकति स्टेजहरू पनि जाम भन्ने हिसाबले कार्यक्रमहरू गरिराखेको छु। त्यो स्टेज प्रोग्राम अनि नयाँ गीतको रेकर्डिङहरू पनि गर्नुपर्ने छ, त्यसैको म्युजिक मेकिङ त्यही चलिरहेछ।
पछिल्लो समय तपाईँसँग 2-4 दिन अगाडि कुराकानी हुँदाखेरि तराईतिर हुनुहुन्थ्यो, कस्तो रह्यो त्यताको कार्यक्रम?
हजुर, गर्मी बढेको छ अहिले होइन, अनि कार्यक्रम एकदम रमाइलो भयो त्यहाँ। अब तराईको माहौल अलिकति पृथक छ, जस्तो हाम्रो मधेसी समुदायहरू हुनुहुन्छ, उहाँहरू मेन स्ट्रिम नेपाली म्युजिक लाई चाहिँ अझ सुनिसक्नु भएको छैन होइन। अनि मलाई चाहिँ त्यो एउटा रमाइलो पनि लाग्छ, च्यालेन्जिङ पनि लाग्छ त्यो अडियन्ससँग जानलाई होइन। अनि त्यो एउटा अपर्च्युनिटी पनि हो जहाँ हामीले अझ हाम्रो गीतहरू पुर्याउन सकेको छैनौँ, त्यहाँ गएर चाहिँ प्रत्यक्ष भेटघाट गर्न पाउँदा रमाइलो भयो त्यो कार्यक्रम।
म चाहिँ तपाईँको बचपनबाट म आजको कुराकानी सुरु गर्न चाहन्छु, हुन्छ?
पक्कै।
कस्तो हुनुहुन्थ्यो तपाईँ बचपनमा? तपाईँको स्वभाव कस्तो थियो? अनि यो गीत सङ्गीतप्रतिको लगाव कसरी सुरु भयो तपाईँको?
हजुर। अब बाल्यकालमा अब त्यो अरू बच्चाहरू जस्तै अब नर्मल किसिमकै बाल स्वभावहरू नै थियो होइन। अनि मुख्य भनेको चाहिँ अब गीत सङ्गीतमा त्यति बेलै अवसर पाउनु र त्यो इन्ट्रेस्ट जाग्नु चाहिँ मेनली बाबाकै कारणले हो होइन। अब बाबा भोजराज काफ्ले चाहिँ लामो समयदेखि लोकसङ्गीतमा सक्रिय हुनुहुन्थ्यो होइन।
एकदम एकदमै उहाँ पनि चर्चित गायक हो, पुरानो लोकगायक हुनुहुन्छ।
एकदमै, हजुर हजुर। अनि उहाँको चाहिँ रेडियो नेपालमा गीतहरू बज्ने अनि त्यही गीतहरू सुनिन्थ्यो, अनि उहाँको गीत सँगसँगै अरूको गीत पनि सुन्यो, त्यो एउटा रेडियो सुन्ने माहौल भयो। अनि मभन्दा माथिको दाइ दिनेश काफ्लेले पनि गाउनुहुन्थ्यो, त्यो भएपछि म चाहिँ इन्फ्लुएन्स भएँ भनौँ न म्युजिकमा। त्यसरी चाहिँ म्युजिकमा इन्ट्रेस्ट पलाएको र मेनली चाहिँ बाबाकै कारणले त्यति बेला गाउने अवसर पाएको हो।
तपाईँको जन्म त पहाडमा भयो, सिन्धुलीमा भयो होइन?
सिन्धुलीमा भयो हजुर।
अनि काठमाडौँको यात्रा चाहिँ कुन उमेरमा चाहिँ तय भएको थियो?
म आउन चाहिँ अब बाबा यतै भएको हुनाले कहिलेकाहीँ मम्मीसँग आउने जाने चाहिँ मेरो चल्थ्यो, तर मेनली म पढ्नै भनेर आएको चाहिँ सिन्धुलीमा 5 क्लास सकेर 6 क्लासदेखि हो। त्यो भनेको चाहिँ 10-11 वर्षको हुँदाखेरि।
अनि तपाईँको त फेरि रेडियो नेपालमा पनि जानुभयो त्यहाँ स्वर परीक्षण गर्न, त्यो यात्रा फेरि कसरी, कुन माइन्डसेटबाट चाहिँ तपाईँ प्रभावित भएर त्यता लाग्नुभयो?
हजुर हजुर हजुर। अब म काठमाडौँ आउँदाखेरि चाहिँ दाइ दिनेशले चाहिँ गीत गाइसक्नु भएको थियो होइन। अनि उहाँको आमा रातो सारी चुरापोते किन नलाएको भन्ने गीत बहुतै चर्चित होइन।
हो।
अनि त्यसले गर्दाखेरि मलाई पनि एउटा गाउने रहर थियो। अनि त्यो बेला चाहिँ रेडियो नेपालमा स्वर परीक्षा दिने भन्ने चिज चाहिँ अब अहिले चाहिँ अलिक त्यो माहौल कम भयो होइन। त्यति बेला चाहिँ त्यो एकदम प्राथमिकताको साथ लिइन्थ्यो त्यो कुरालाई। अनि रेडियो नेपालमा मैले त्योभन्दा अगाडि बाल कार्यक्रमहरूमा रेकर्डिङहरू चाहिँ गरेको थिएँ। चौतारी भन्ने कार्यक्रम आउँथ्यो, त्यसमा पनि गएको थिएँ। अनि एउटा भोइस टेस्ट नै दिने भनेर चाहिँ रेडियो नेपालमा खुलेको बेलामा त्यति बेला भोइस टेस्ट दियो होइन। अनि त्यस पछाडि चाहिँ एल्बमको रूपमा सानीमा मारिदेऊ बरु बगाइदेऊ पानीमा भन्ने गीत चाहिँ एल्बमको रूपमा आएको थियो।
जस्तो रेडियो नेपालमा चाहिँ स्वर परीक्षण गर्दै गर्दा तपाईँ जस्ता अरू थुप्रै मानिसहरूको त्यहाँ भिड थियो, यतिबिति लाग्थ्यो पनि होइन?
हजुर हजुर हजुर।
त्यो क्रेज त्यति बेला र अहिलेको रेडियो नेपालमा स्वर परीक्षण गर्नुपर्ने जुन डिस्करेज हुन्छ, अब अहिले त मान्छेको खास लगावै देखिन्न त्यतातिर होइन?
बाध्यकारी छैन त्यो कुरा। हजुर।
त्यो डिफ्रेन्स चाहिँ के रहेछ खासमा?
अब यस्तो भयो, अहिले प्लेटफर्महरू धेरै भयो होइन। जस्तो पछि बिस्तारै रेडियो नेपाल, पहिला अब रेडियो नेपाल मात्रै थियो होइन, अनि पछि एफएमहरू आयो होइन, अनि क्यासेटहरू हुँदै सिडीहरू हुँदै अब अहिले त हामीसँग डिजिटल अनगिन्ती प्लेटफर्म छ नि।
हो।
त्यो भएपछि एउटै माध्यमबाट आउनुपर्छ भन्ने भएन। तर त्यो बेला चाहिँ म आउँदाखेरि म जुन बेला बच्चा बेलामा थिएँ, अरू प्लेटफर्महरू एफएम रेडियो क्यासेटहरू सुरु भइसके पनि त्यो रेडियो नेपालमा भोइस टेस्ट पास गर्ने भन्ने चिज चाहिँ एउटा आधिकारिकता जस्तो थियो कि।
हो, सर्टिफिकेट, यो चाहिँ गायक भयो है भनेर टिका लगाइदिएको जस्तो, माथामा टिका लगाइदिएर गायक घोषणा गरे जस्तो।
त्यस पछाडि चाहिँ सर्टिफिकेट हो भयो है भन्ने चिज चाहिँ हो। हजुर, अब कुनै एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि ल नेपालको तपाईँ कलाकार हो कसरी त भन्दा त्यो एउटा रिकगनाइज हुने मेन चिज चाहिँ त्यो थियो, रेडियो नेपाल थियो।
रेडियो नेपाल।
अनि त्यसमा भोइस टेस्ट दिँदाखेरि अब मेरो चाहिँ अलिकति पृथक महसुस फिल किन भयो भने सबैजना परिपक्व मान्छेहरू हुनुहुन्थ्यो होइन, अनि म चाहिँ बाल कलाकारको रूपमा गएको थिएँ। अनि त्यहाँ सानो बहस पनि चल्या रहेछ, अब 10-11 वर्षको मान्छेलाई दिने कि नदिने त भोइस टेस्ट गर्न भन्दाखेरि चाहिँ अब कतिले चाहिँ होइन कलाकारिताको के उमेर हुन्छ र भन्ने पनि पक्ष भएछ।
हो।
कतिले चाहिँ फेरि होइन अब अहिलेको स्वर त उसको पछि परिवर्तन हुन्छ, हामीले अहिले जुन मूल्याङ्कन गर्छौँ त्यो कतिको जायज हुन्छ त भविष्यमा भन्ने पनि भएछ होइन। तर पछि चाहिँ होइन एउटा कलाकारको रूपमा दिनपर्छ त्यो अधिकार भन्ने हिसाबले मैले त्यो अवसर पाएँ, पास पनि भएँ।
तपाईँको चाहिँ अब यो बिचमा अब केही प्रसङ्गहरू छन्, म जोड्छु त्यो, तर त्योभन्दा अगाडि अब तपाईँको म केही गीतहरू छ, अब तपाईँलाई चाहिँ नोटिस भएको, दर्शकको नोटिस गरेको 5 वर्ष अगाडि एउटा नाच फेरि भन्ने गीत चाहिँ युट्युबमा आएपछि यसमा चाहिँ निश्चल बस्नेत र स्वस्तिमा खड्का चाहिँ फिचर्स हुनुहुन्छ।
हजुर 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 खड्का हजुर हो
खासमा त्यो गीत कसरी जन्मिएको थियो, त्यसको चाहिँ कसरी जन्मियो तपाईँले होइन, कसरी निर्माण भयो त्यो गीत पब्लिस हुँदासम्म, त्यहाँबाट सुरु गरौँ न।
हजुर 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 हजुर। अब त्यो चाहिँ कस्तो भयो भने जस्तो बाल्यकालमा एउटा साङ्गीतिक यात्रा भयो होइन, जस्तो बाबाको कारणले बाबाले रच्नुभएका गीतहरू, लोक दोहोरी गीतहरू गाइयो होइन। अनि ठ्याक्कै ग्याप भयो क्या त्यस पछाडि चाहिँ। अब एउटा उमेर पनि एउटा अब किशोर अवस्थामा प्रवेश गर्दै जाँदा भोइसहरू चेन्ज हुँदै गयो। अनि एउटा अध्ययनको हिसाबले पनि बिस्तारै अब एसएलसीहरू दिनुपर्ने, 8, 9, 10 क्लास हुँदै गयो।
हो,
त्यो भएपछि मोर त्यता फोकस भयो होइन। अनि त्यस पछाडि चाहिँ कस्तो भएको थियो भने गीत सङ्गीत सुनिन्थ्यो, किनभने बाबा कन्टिन्यू त्यो क्षेत्रमा हुनुहुन्थ्यो, माहौल चाहिँ सबै अपडेट नै थिएँ म।
एकदम एकदम एकदम।
तर व्यक्तिगत रूपमा अब आफ्नो अध्ययन होइन, +2 त्यो चिजहरूमा चाहिँ म फोकस भइरहेको थिएँ। अनि त्यो बेला चाहिँ मलाई अब ग्याप जस्तो भयो, अनि म्युजिक नै गर्नुपर्छ भन्ने थिएन होइन। अनि आफ्टर +2 म फेरि खेलकुदमा रुचि थियो, त्यो भएको भएर खेलकुद पत्रकारिता तर्फ पनि आकर्षित भएर 3-4 वर्ष मैले खेलकुद पत्रकारिता पनि गरेँ।
हो।
अनि त्यो पत्रकारिता गर्ने क्रममा चाहिँ मलाई धेरैजना साथीहरू भेट भयो। अनि कस्तो भने चिना परिचय भयो नि त, चिना परिचय हुँदा अनि उहाँहरूले चाहिँ ए बच्चामा गाउने है, त्यो बेला त एकदम फेमस गीतहरू गाएको मान्छे हो नि तिमी टाइपले, त्यो एउटा त्यो माहौल पनि पाइयो क्या, जस्तो सङ्गत हो नि त, अब गीत सङ्गीतको कुराकानीहरू हुने।
हो,
अनि अहिले चाहिँ किन नगरेको त यताउति भन्दाखेरि होइन अब इन्ट्रेस्ट त छ तर अहिले चाहिँ एक्टिभली गरेको छैन भनेपछि गर्नुपर्छ यार भन्ने एउटा इन्करेज पनि पायो। अनि बिस्तारै इन्टरटेनमेन्ट फिल्ड के अरे हाम्रो इन्टरटेनमेन्ट बिट हेर्ने साथीहरूसँग भेट भयो, अलिकति त्यो कलाकारिताको माहौल उहाँहरूसँग त्यो अझ अरू कलाकारहरूको बारेमा पनि थाहा पाइयो होइन।
नजिक हुने।
अनि म सृजना चाहिँ पहिलादेखि गर्थेँ, तर मलाई त्यस्तो कन्फिडेन्ट थिएन क्या, मैले आफूले सृजना गरेको चिजहरू चाहिँ कतिको राम्रो हो मलाई त्यस्तो फिल नै हुँदैन थियो होइन। अनि बिस्तारै अब साथीहरूले केही सुनौँ न त अहिले तिम्रो गीत भन्दाखेरि चाहिँ मैले आफैले बनाएको गीतहरू सुनाएँ। अनि राम्रो छ त यो गीतहरू छ, तिमीले अब गर्नुपर्छ, एउटा कलाकारकै रूपमा पनि आउनुपर्छ है, तिमी चाहिँ मेन त अझ तिम्रो परिचय त्यो हो भनेर मेनली चाहिँ मैले साथीहरूबाट त्यो एउटा इन्करेजमेन्ट पाएँ होइन। अनि यो बनाएको गीतहरू राम्रो छ त भन्दा राम्रो छ नि, यिनीहरू त रेकर्ड भएर आयो भने राम्रो हुन्छ भन्ने एउटा प्रतिक्रिया पाएपछि चाहिँ अनि त्यो उहाँहरूलाई सुनाएमध्ये धेरैले चाहिँ नाच फेरि राम्रो भन्नुहुन्थ्यो। अनि अब यही गीतबाट चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अनि मैले चाहिँ नाच फेरि यता पत्रकारितामा हुँदाहुँदै त्यति सेयर चाहिँ कसैलाई पनि गरेको थिइनँ, इभन घरमा बाबालाई पनि थाहा थिएन होइन। आफ्नै हिसाबले मैले चाहिँ म्युजिक अरेन्जरहरूसँग पुगेर त्यो चाहिँ गरेँ, काम गरेँ। अनि यो गीत रिलिज गर्नु अगाडिसम्म चाहिँ मैले अब होइन मैले एउटा क्षेत्र रोज्नुपर्छ भनेर खेलकुद पत्रकारितालाई चाहिँ त्यहीँ बिट मारेर अनि कम्प्लिटली अब म्युजिकै गर्छु भनेर म चाहिँ आइसकेको थिएँ।
तपाईँको पहिलो गीतमा चाहिँ निश्चल बस्नेत र स्वस्तिमा खड्का फिचर्स हुनुहुन्थ्यो।
हजुर,
अनि जो दोस्रो गीत चाहिँ जो चर्चामा थियो माया बिरानी, त्यसमा चाहिँ तपाईँ आफै पनि फिचर्स हुनुहुन्थ्यो नाजिर हुसेन र आँचल शर्मासँग होइन।
माया बिरानी, हजुर हजुर, आँचल शर्मासँग हजुर।
अब भिडियो स्वर दिएर मात्र हुँदैन, मान्छेले चिन्नलाई त अब देखिनै पर्दो रहेछ भन्ने त्यो महसुस भएर चाहिँ दोस्रो भिडियोमा आफै फिचर्स हुनुभएको हो।
यसको चाहिँ मेन दुईवटा कारण छ। एउटा चाहिँ बच्चा बेलामा जुन गीतहरू गाइयो त्यसमा मैले अभिनय पनि गरेको थिएँ, काहीँ कतै मलाई इन्ट्रेस्ट पनि थियो अभिनयमा होइन। अनि सेकेन्ड कुरा भनेको चाहिँ त्यो ठ्याक्क हजुरले भन्नुभएको जस्तो पनि हो, यो चाहिँ मेरो आइडिया भन्दा पनि अब सोही गीतको डिरेक्टर अथवा हाम्रो G21 डिजिटलको जो हुनुहुन्छ प्रमुख उहाँ आसिफ शाह दाई, उहाँले चाहिँ मेन उहाँको आइडिया होइन, अब महेशको नाच फेरि एकदमै हिट छ होइन, तर बिस्तारै आर्टिस्टलाई पनि एउटा चिनाउन पर्छ भन्ने हिसाबले अनि उहाँले चाहिँ त्यो कन्सेप्ट नै त्यसरी बनाउनु भएको क्या। नाजिर हुसेन र आँचल शर्मासँग चाहिँ म एज अ सिङ्गर तर केमियो रोलमै राखेर चाहिँ गर्नुभएको थियो अनि राम्रो पनि भएको थियो।
हो। अनि फेरि 3 वर्षअघि लज्जावती झार पनि आयो, यो पनि हिटै भयो।
हजुर,
अनि यो चाहिँ फेरि कसरी जन्मियो यो चाहिँ?
लज्जावती झार चाहिँ दुईवटा गीत एकदम ब्याक टु ब्याक धेरै राम्रो भइसकेको थियो होइन।
हो
अनि अब अर्को काम गर्नुपर्छ भन्ने हिसाबले तयारी भइराख्दाखेरि चाहिँ मलाई केही समय अगाडि नै एउटा कन्सेप्ट चाहिँ दिमागमा थियो क्या। जस्तो मेनली म फिल्म हेर्थेँ, गीत सुन्थेँ। नर्मली हाम्रो 80% भनेको लभ स्टोरीमा केटा नै हाबी भएको हुन्छ नि त।
हो,
अब हाम्रो समाजको संरचना अनुसार पनि होला होइन, केटाले एप्रोच गरेको, केटाले नै अगाडि बढेको, केटाले इनिसिएट गरेको। अनि मलाई चाहिँ के लाग्थ्यो भने यो चिज फ्लिप पनि त हुनसक्छ, कुनै कुनै एउटा सन्दर्भमा त महिलाले इनिसिएट गर्न सक्नुहुन्छ, महिलाले प्रस्ताव गर्न सक्नुहुन्छ, अथवा जस्तो केटा पनि अब अलिकति त्यो आफू पनि अलि लजालु नेचरकै थिएँ म होइन, त्यो भएको भएर अझ रिलेट पनि भयो क्या त्यो कुराहरू।
एकदम एकदम। हो।
त्यो भएपछि अझ मिठो हुन्छ होला केटीले नै एप्रोच गरेको भन्ने कन्सेप्ट दिमागमा फुलिरहेको थियो। अनि त्यही कन्सेप्टमा चाहिँ अनि ठ्याक्क त्यो लिरिक्स लजावती झार जस्तै लजाउँछौ खै कसरी यो सिउँदो सजाउँछौ अलि हो भन्ने त्यो एउटा क्र्याक भयो कम्पोज होइन। अनि ल सेयर गरेँ मैले दाईहरूसँग, अनि राम्रो छ यसलाई गरौँ, मिठो छ गीत भन्ने हिसाबले अनि त्यो चाहिँ काम अगाडि बढाएको खासमा।
जस्तो अहिले चाहिँ धेरै छ के छ, ए धेरै हुनुहुन्छ गायकहरू गायिकाहरू जो चाहिँ भ्युजको लागि मर्यादा गर्नुहुन्छ, तर तपाईँ भाग्यमानी भनौँ कि अब यद्यपि तपाईँको मेहनत पनि छ यसमा होइन, यसलाई तपाईँको परिश्रमलाई नजरअन्दाज गर्न सकिँदैन।
हजुर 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 हजुर
अहिले जुन यो चाइना जापानसम्म आइपुग्दाखेरि अब यद्यपि यसको त भर्खर रिलिज भएको छ, अब यो कसरी जान्छ अब पछि थाहा हुन्छ।
जापान हजुर हजुर हजुर
अरू अरू प्रतिस्पर्धामा छन् गायकहरू, तपाईँको मेहनत त आफ्नै ठाउँमा छ, तर तपाईँलाई भाग्यले पनि साथ दिएको हो कि जस्तो तपाईँलाई कति लाग्छ त्यो?
हजुर लाग्छ, किनभने सबै चिजहरू संयोग नै हो हेर्नुहोस् होइन। अब प्रयास धेरैले गरिरहनु भएको छ, प्रतिभावान पनि धेरैजना हुनुहुन्छ होइन।
हुनुहुन्छ।
अनि यो होइन कि हामी अहिले जो जो सिनमा आइरहेको छौँ, जो जोले एउटा परिचय पाइरहेछौँ, हामी खतरा बेस्ट सबैभन्दा राम्रो भएर चाहिँ होइन। अहिले हजुरले भन्नुभएको जस्तो संयोग नै हो त्यो चिजहरूमा होइन।
होइन।
अब यसमा कति कुराहरू बेसिक कुराहरू पनि हुन्छ, तपाईँले कस्तो आफूलाई कस्तो एप्रोचमा राख्नु भएको छ, चिजहरूप्रति तपाईँको धारणा कस्तो छ, कतिको सकारात्मक हुनुहुन्छ अथवा कसरी हेरिरहनु भएको छ यो चिजहरूलाई, त्यो चिजले म्याटर चाहिँ गर्छ। तर यति मात्रै होइन, अब यो विशेष गरी कलाकारिता भन्ने चिजमा त झन् ठुलो एउटा रहस्यमय शक्ति हुन्छ।
हो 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 हो
कोही किन सफल हुन्छ, किन कोही रोकिराखेको हुन्छ थाहा नै हुँदैन, you never know भन्छ नि।
हो हो।
यो चाहिँ हो नै पक्कै पनि। मलाई त्यो एउटा भाग्यको साथ अथवा समग्र भाग्य प्लस मलाई चाहिँ कस्तो लाग्छ भने मैले अहिलेसम्म आफ्नो यात्रा फर्केर हेऱ्यो भने एकदमै धेरै साथीभाइहरू, धेरै मान्छेहरू होइन, एकदम सपोर्ट पाएको मान्छे हो क्या म चाहिँ। मलाई चाहिँ सानो सानो चिजहरूमा एकदमै धेरै मान्छेहरूको सपोर्ट छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ।
जस्तो तपाईँले अब सपनाको अनि साथीको कुरा गरिहाल्नुभयो, म यसमा जोड्न चाहेँ।
हजुर
त्यो बालगायनबाट आजको महेश काफ्ले बन्दासम्म बिचमा सबैको सपनाहरू चाहिँ कहिलेकाहीँ चेन्ज भयो कि भएन?
हजुर
मतलब यो सङ्गीत छोडेर, गायक छोडेर म कुनै डक्टर बन्छु वा इन्जिनियर बन्छु वा जापान, युरोप, अस्ट्रेलिया गएर कतै सेटल हुन्छु भने त्यस्तो कहिलेकाहीँ पलायो कि पलाएन?
हजुर पलायो, सबै सपनाहरू पलायो होइन। कस्तो भयो भने जस्तो बाल्यकालमा चाहिँ एउटा कलाकारको पहिचान पाइयो, तर जब मेनली चाहिँ जब एसएलसी बेलादेखि हामी अध्ययनमा फोकस भयो, जुन ग्याप भयो, त्यस पछाडि चाहिँ सबै चिजहरूको लागि ओपन थिएँ म। मलाई त्यति बेला कलाकारै बन्छु भन्ने पनि थिएन होइन। अनि त्यति बेला चाहिँ जे देख्यो त्यही रहर लाग्थ्यो होइन। अब +2 पढ्दै गर्दाखेरि ल नि त भनेर लोकसेवाको फर्म भर्न नि गइयो, तर इक्जाम दिन गइएन। सेकेन्ड लेफ्टिनेन्ट खुलेको छ अरे भन्दाखेरि रमाइलै हो त होइन, त्यो त एउटा दामी कुरा हो नि भनेर त्यो पनि फर्म भर्न गयो, तर फर्म भर्दै फिल भयो कि म यो क्यारेक्टरको मान्छे होइन भनेर होइन।
अँ अँ।
त्यो एउटा डिफ्रेन्ट क्यारेक्टर चाहिन्छ नि त त्यसको लागि। अनि अब पत्रकारिता चाहिँ मैले सोचेको थिइनँ, खेलकुदप्रतिको रुचिले पुर्यायो त्यहाँसम्म। एउटा लाइफको फर्स्ट प्रोफेसन पत्रकारितै बन्यो होइन, जो पेसागतै रूपले एउटा होइन, त्यही हो। अब त्यो चिजहरू चाहिँ भयो, तर यी सबै चिजहरूको अनुभव चाहिँ फेरि सङ्गीतमै फर्किन काम लाग्यो।
जस्तो तपाईँले अब जो यो गीतलाई पनि एक हिसाबले अभिव्यक्तिको माध्यम भनिन्छ होइन, हृदयभित्रका कुराहरू चाहिँ उसले चाहिँ अब धुनको माध्यमबाट, मेलोडीको माध्यमबाट अभिव्यक्त गर्छ भनिन्छ।
पक्कै एकदम। हजुर
अभिव्यक्तिको माध्यम त जस्तो अरू चलचित्र हुनसक्छ, ड्रामा नाटक हुनसक्छ, अनि गीत हुनसक्छ, गीत त तपाईँ हुनुहुन्छ नै, यसबाहेक थुप्रै आयामहरू छ नि त अभिव्यक्तिको।
हजुर। हजुर। हो, हजुर।
तपाईँ चाहिँ गीतमै रोज्नुको कारण चाहिँ के खासमा?
रुचि चाहिँ अघि हजुरले भन्नुभएको जस्तो अरू चिजहरूप्रति पनि छ होइन।
मैले बुझेको तपाईँ अभिनयतिर पनि चासो गर्नुहुन्छ जहाँसम्म लाग्छ मलाई।
हजुर, अभिनयप्रति अब अथवा चलचित्र निर्माणप्रति होइन, अथवा साहित्यको एउटा समग्र ऊप्रति रुचि चाहिँ छ। तर अब मेनली चाहिँ गीत सङ्गीतै हुनुको कारण भनेको चाहिँ एउटा अब प्रकृतिले पनि आफूलाई त्यो एउटा गीत रचना गर्ने होइन, एउटा सङ्गीत भर्न सक्ने त्यो एउटा क्षमता दियो नि, गाउन सक्ने एउटा, अब अर्को त घरको माहौल होइन। अनि तर अभिव्यक्तिको हिसाबले हेर्दाखेरि चाहिँ भविष्यमा अरू हिसाबले पनि एक्सप्रेस हुन सकिन्छ।
जस्तो तपाईँ आजको अवस्था आइपुग्दासम्म तपाईँका पुराना साथीहरूको सङ्गतहरू कति छुटे, कति नयाँ थपे?
साथीहरू चाहिँ यस्तो छ, अब भेटघाटको हिसाबले चाहिँ अब कति साथीहरूसँग ग्याप होला, अहिले कुराकानी भएको छैन होला, भेटघाट भएको छैन होला, तर त्यो आत्मीयताको हिसाबले फेरि मनबाट सम्झिने हिसाबले चाहिँ कसैसँग छुट्या चाहिँ छैन।
अब चाहिँ म अलिकति तपाईँको केही जीवनका कुराहरू, प्रेमका कुराहरूतिर जान चाहन्छु।
हजुर हजुर
आखिर यत्रोको जीवन बाँच्दा चाहिँ, यत्रोको भोग्दा चाहिँ जीवन के रहेछ अनि प्रेम के रहेछ जस्तो लाग्यो?
हजुर। अब हरेक मान्छेको हुर्काइ बढाइसँगै अनुभवहरू चाहिँ परिवर्तन हुँदो रहेछ। पहिलो कुरा मलाई 10 वर्ष हुँदा जे लाग्थ्यो 15 वर्ष हुँदा त्यो लागेन, 15 वर्ष हुँदा जे लाग्थ्यो 20 वर्ष हुँदा त्यो लागेन, अहिले 25 वर्ष पार गर्दाखेरि फेरि परिवर्तन भयो होइन। अब यो 5 वर्षको अवधि त छोडिदिउँ कि हरेक दिन नै हामी चेन्ज भइरहेछौँ नि त, बुझाइ चेन्ज भइरहेछ, रियलाइजेसन चेन्ज भइरहेछ। अब एउटा सृजना गर्ने मान्छेको स्वभावको हिसाबले पनि अलि धेरै अब फेरि चिन्तन पनि हुन्छ दिमागमा होइन, सृजना सायद त्यही चिन्तनको शैलीबाट पनि जन्मिन्छ होला होइन। जीवन के रहेछ भन्दाखेरि चाहिँ अब मलाई अहिलेसम्म मैले यो एउटा कन्डिसन चाहिँ राखेँ कि अबको 2 वर्ष पछाडि अथवा 3 महिना पछाडि मलाई सोध्नुभयो भने मेरो एन्सर अलिकति परिवर्तन पनि हुनसक्छ।
परिभाषा हो।
अहिलेसम्म लागेको चाहिँ अब यो समग्र प्रकृतिमा भएको विभिन्न जीवहरूमध्ये हामी मान्छे पनि एउटा प्रजाति हौँ। एकदम एकदमै ठुलो गरी हेर्न नि पर्दैन, हेर्नु म एकदम सामान्य गरी हेर्छौँ होइन।
हो हो,
अब सबै चिजहरू छ नि त, माछा छ, जनावरहरू छ, त्यस्तै मान्छे पनि हामी प्रकृतिको लागि त माछा र मान्छेमा के फरक छ र प्रकृतिलाई त होइन।
एकदम।
अब भाग्यवश हामी चाहिँ एउटा चेतनशील, एउटा चेतना भएको, कन्सियसनेस भएको मस्तिष्क छ होइन।
हामीसँग मस्तिष्क छ।
त्यो भएर हामी एउटा चेतनशील प्राणी भयौँ। त्यो भइसकेपछि अब हामीलाई चेतनाले हामीलाई फाइदा नै गर्यो। हेर्नु आज हामी अब सबैभन्दा अब हाम्रो प्रभाव छ नि त, जस्तो हामीभन्दा चेतनशील, हामीभन्दा बौद्धिक कुकुरहरू हुन्थ्यो भने कुकुरहरूको राज चलिरहेको हुन्थ्यो होला होइन।
एकदम एकदम।
लक्किली प्रकृतिले चाहिँ अब हामीलाई मस्तिष्क दियो होइन, हाम्रो चेतना दियो, त्यसले गर्दा हामीले राज गरिरहेछौँ र काहीँ कतै हामी हाबी भइरहेछौँ। अब यसको अर्को पाटो पनि छ, अरूमाथि कतिको न्याय गऱ्यौँ भन्ने पनि छ होइन।
हो।
अनि त्यो एउटा त्यही एउटा अब जन्मेदेखि मर्नेसम्म एउटा बाँच्ने प्रोसेस हो बेसिक, एकदम भास्टमा नजाँदाखेरि। अब यो बिचमा हरेक मान्छेको अब आफ्नो एउटा जन्मजात प्राकृतिक गुणहरू हुन्छ नि एउटा, अनि कस्तो परिवारमा जन्मियो, कस्तो समाजमा जन्मियो, के परिस्थितिहरू भोग्यो, अध्ययन कस्तो गर्यो, यो कुराहरूले अब उसको सर्टेन भावनाहरू बनाउने भयो, सोच बनाउने भयो होइन। अनि त्यो अनुसार अब आफ्नो आफ्नो परिभाषा हुने भयो होइन, त्यो अनुसारको जीवन भोगाई बुझाइ हुने भयो। तर फेरि त्यो सबै परिचय फालेर हेर्दाखेरि चाहिँ सबैजना एउटै हो, यो प्रकृतिको सन्तान होइन, बाँचिरहेछौँ।
जस्तो जस्तो अब तपाईँको मैले अध्ययन गर्दा जाँदा तपाईँको चाहिँ अस्मिता अधिकारी गायिका, उहाँसँग चाहिँ तपाईँको प्रेम सम्बन्धको चर्चा पनि आयो, उहाँसँगको ब्रेकअपको खबरहरू पनि आयो।
हजुर हजुर हजुर।
यो कतिको सत्य हो, कतिको झुट हो, तपाईँको मुखारबिन्दबाट सुनौ न।
अब यो धेरै ठाउँमा अब आइसकेको कुरा पनि छ होइन। यो चाहिँ अब मेनली भने चाहिँ अब अस्मिता र म चाहिँ साथी नै हो, मित्र नै हो होइन। तर अब कस्तो भने अब व्यावसायिक हिसाबले मात्रै होइन, एउटा व्यक्तिगत हिसाबले पनि एकअर्कालाई बुझेको एकदमै राम्रो मित्र। अनि अब हामी चाहिँ अब मैले भनि नै राखेको छु, अब गीतहरूसँगै गाइयो, स्टेज प्रोग्रामहरूसँगै गरिरहेको हुन्छौँ, त्यो हिसाबले व्यक्तिगत रूपमा पनि एउटा मित्रको रूपमा नजिकै अब हामीलाई सोसियल मिडियामा फलो गर्दा पनि पोस्टहरूमा देख्नुहुन्छ, स्टोरीहरूमा देख्नुहुन्छ। त्यो भएपछि चाहिँ एउटा अब एउटा अनुमान पनि हो, एउटा शुभेच्छा जस्तो पनि हो होइन। अब यो ब्रेकअपको कुरा त अब हुने नै भएन, किन भन्दाखेरि मित्रता भनेपछि हजुर मित्रता त छँदैछ, ब्रेकअपसम्म पुग्ने गरी त्यो चिज गएको छैन भनौँ न।
भनेपछि प्रेम थिएन भनेपछि साथी, अब मित्रता त छँदैछ आफ्नो ठाउँमा। एक हिसाबले यसलाई अब अफवाह भन्दा हुन्छ।
हजुर हजुर
अब जस्तो अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, म केही ऱ्यापिड प्रश्नहरू छ मसँग, छोटा छोटा प्रश्नहरू, तपाईँले एक एक शब्द वा एक एक वाक्यमा दिनुपर्छ ल जवाफ।
हजुर हुन्छ, स्योर।
तपाईँलाई के कुराले खुसी बनाउँछ?
आफ्नो स्वाभाविक गुणले।
के कुराले ज्यादा दुखी बनाउँछ?
अज्ञानता।
तपाईँकै पुस्तामा मनपर्ने, आफूलाई मनपर्ने एकजना गायक?
गायकीकै हिसाबमा निशान भट्टराई।
मनपर्ने गायिका?
मनपर्ने गायिका अस्मिता।
मनपर्ने अभिनेता?
दयाहाङ राई।
मनपर्ने अभिनेत्री?
स्वस्तिमा खड्का।
आफूले आफूलाई मन परेको आफ्नै सबैभन्दा गीत?
आफ्नो गीत चाहिँ मलाई इक्वली नै लाग्छ होइन, तर अब त्यो पहिलोचोटिकै प्रयास भएर होला नाच फेरि विशेष छ। हजुर।
हुन्छ, अन्त्यमा हामी तपाईँकै मुखारबिन्दुबाट एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ।
अब म चाहिँ अब अहिले चाहिँ भर्खर रिलिज भएको चाइना जापान, अघि हजुरले पनि भन्नुभयो एकदमै माया पाइरहेको छ गीतले होइन, यही गीत सुनाउँछु है त।
ल, हुन्छ, हस्।
छोडेर जाने मायाको आँखामा अझै चित्र छ, देखाउनु बाहिर कसरी जे हुनु यही मनभित्र छ। एउटा मुटु तिन ताली तोडियो, बिना सिती पिरती जोडियो, चाइना जापान, चाइना जापान मलाई पिरती कहिल्यै फापेन। Thank you.
हस्, यो गीतको लागि अब यद्यपि अहिले चर्चामै छ र पनि अझै अझै हिट होस्, त्यसको लागि शुभकामना। यो तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।